With Subas Agam.
नमस्कार दर्शकवृन्द, स्वधर्म टिभीको आजको अङ्कमा अलि हामीले फरक खालको एउटा संवाद लिएर आएका छौँ। तर आज चाहिँ एउटा कोटिहोम यज्ञको बारेमा हामी संवाद गर्दैछौँ।
जुन यो कोटिहोम हुँदैछ गुरुदेव, यो बागेश्वरीमा, यो कोटिहोमको बारेमा चाहिँ यो के हो, यो योगीजीकै सङ्कल्प हो कि होइन, कस्तो, थोरै यसको बारेमा बताइदिनुहोस् त।
यो वेद प्रतिपादित ओम स्वस्ति शान्ति यज्ञ पुरुष योगीजीले 129वटा कोटिहोम गरिसक्नु भएको हुनाले उहाँलाई चाहिँ यज्ञ पुरुष योगीराज योगी नरहरिनाथज्यूको स्मृतिमा यो विश्व शासन व्यवस्थाका देवता गोरखनाथजीको बीज मन्त्रद्वारा गरिने यो पहिलो कोटिहोम हो।
पहिलो हो है गुरु?
पहिलो हो। अनि जसरी मानव सभ्यताको आदि प्रवर्तक आदिनाथबाट योग सुरु भयो र योग मार्ग सुरु भयो। गोरखनाथजी को शिष्य असङ्ख्य भए, हजार अमर सिद्ध भए। यसैबाट अनन्त कोटि सिद्धहरूको प्रसिद्धि छ। नव नवति कोटि क्षिति विरुत 99 करोड राजा महाराजा योगी भए र प्रजाहरूको लेखो जोखो को गर्न सक्नु भन्छ। र विश्व शासन व्यवस्थाका देवता गोरखनाथको बीज मन्त्रद्वारा गरिने कोटिहोम चन्द्र, सूर्य, तारा, ग्रह, नक्षत्र, निरञ्जन निराकार आकाश जस्तो व्यापक छ। पृथ्वी क्षीरसागर जस्तो व्यापक, उदार र व्यापकता छ। त्यसरी नै यो कोटिहोम विश्वव्यापक छ। देवघाट धाम देवद्वार श्री बागेश्वरी यज्ञ पुरुष योगीराज योगी नरहरिनाथ आश्रममा कोटिहोमको कुम्भ मेला लाग्दैछ। वेदद्वारा प्रतिपादित ओम स्वस्ति शान्ति कोटिहोममा देवघाट धामको तीर्थ मेला हुन्छ भने यतातिर यज्ञ पुरुष योगी नरहरिनाथको स्मृतिमा हुने कोटिहोमको तीर्थ मेलामा जान किन छुटाउने? एक काम दुई पन्थ, प्रत्यक्ष दर्शन गरेर अनुभूति गरौँ। मौका चुके जुक्को फेर किन गर्ने? चुले निम्तो छ। स्वागतम स्वागतम, जय जय काली महाकाली, आयो आयो गोर्खाली।
अब गुरुदेव, त्यहाँ आउनेहरूले आउँदाखेरि के के लिएर आउनुपर्ने हुन्छ? त्यस्तो विशेष गरेर हवनको लागि चरुहरू आदि अब के लिएर आउनुपर्ने, त्यस्तो केही त्यस्तो आग्रह केही गर्न चाहनुहुन्छ?
आग्रहको त्यस्तो हवन सामग्रीहरू, वैदिक सामग्रीहरू, यो विशेष गरेर हामीले के भन्छ जौ, तिल अनि घिउ र यो धुपी अनि गुगुल धुप, साल धुप, यस्तो प्रकारको मतलब यो हिमालयमा पाइने धुपीहरू, धुपहरू र तितेपाती पनि सबभन्दा उपयुक्त छ।
घिउ,
तितेपातीलाई कुड्काएर मसिनो गरेर जति तितेपाती ल्याउन सकियो त्यति हाम्रो लागि फाइदाजनक छ।
हजुर,
सबैको वातावरणको लागि फाइदा छ। गाईको घिउ यस्तो कुराहरू मतलब यो सामग्रीहरू यसमा आवश्यक हो।
ठिक छ, हुन्छ हुन्छ गुरुदेव, ल हस्। यो त्यही त हजुरलाई सोध्न मन थियो, किनभने अरूले बोल्नु भएको छ यसको बारेमा, योगीजीको सङ्कल्प हो कि होइन, हजुरहरूको सङ्कल्प हो कि होइन, यो हजुरहरूले गर्न लागेको हो कि होइन, कि नाथहरूलाई प्रयोग गरेर फेरि कसैले फाइदा लुट्ने हो, त्यो एउटा डर छ कि जनताहरूमा, त्यसले गर्दाखेरि।
त्यस्तो छैन। हाम्रो असाध्यै यस कार्यमा, यो कोटिहोमको कार्यमा अरूको जस्तो देखासिखी नगर्ने र हामीले कसैलाई मतलब यसरी दिनुपर्छ, यस्तो ल्याउनुपर्छ भन्ने र कसैलाई मान सम्मान गर्ने, दोसल्ला ओढाउने त्यस्तो हुने छैन। अनि सामान्य हाम्रो स्वागत सत्कार भनेको एउटा रुद्राक्षको मालादेखि स्वागत सत्कार गरिने एकदम सात्विक र अत्यन्तै कठोर विधिपूर्वक नियमपूर्वक त्यसरी गरिने यो कोटिहोम स्वयं मतलब प्रेमनिधि भारद्वाज आफै मतलब कठोर निष्ठामा रहेर निष्ठापूर्वक गरिने कोटिहोम र कोटिहोममा बसेर हवन गर्ने ब्राह्मणहरू योगीहरू पनि निष्ठापूर्वक बसेर कोटिहोम गर्नुपर्ने हुन्छ। निष्ठामा नरहेकाहरू त्यो कोटिहोम हवनभित्र प्रवेशको लागि निषेध गरिएको छ। र बाहिर यसरी कसैले पनि मतलब पैसा लिने दिने उठाउने कर्मको पनि निषेध गरिएको छ। स्वयं प्रेमनिधि भारद्वाजजी जुन दिनमा मतलब हाम्रो 18 गते या 1-2 दिन अगाडिबाट हाम्रो यो कोटिहोम सुरु हुँदै गर्दाखेरि जहिले हामीले त्यो कोटिहोमको सङ्कल्प गरेर हाम्रो कोटिहोम सुरु हुन्छ त्यस बेलादेखि नै हाम्रो यो मतलब उसमा कोटिहोमका सहयोग कुराहरू ल्याउने सामग्रीहरू लिने काम हुनेछ। त्योभन्दा पहिले हामीले त्यस्ता कर्महरू नगर्ने भन्ने त्यस्तो एउटा निष्ठा छ। अनि स्वयं पनि असाध्यै निष्ठापूर्वक रहेर र अरू सबैलाई निष्ठापूर्वक राखेर गरिने कठोर यो कोटिहोम हो। र यो विश्व शासन व्यवस्थाका देवता गोरखनाथको बीज मन्त्रबाट गरिने पहिलो कोटिहोम र राष्ट्र शान्ति, विश्व कल्याण, विश्व शान्तिको प्रत्येक व्यक्ति व्यक्तिको शान्तिको लागि, स्वस्थ शान्तिको लागि गरिने यो कोटिहोम।
गुरुदेव अन्तमा चाहिँ जस्तो यो कोटिहोम अथवा हवन नै जुन गरिन्छ नि, हवन पर्यावरणमा शुद्धिको लागि, पर्यावरणमा चाहिँ व्यवस्था मिलाउनको लागि, पर्यावरणमा चाहिँ रोगहरू चाहिँ नहोस्, प्रकृतिमा चाहिँ व्यवस्था एउटा चाहिँ मिलिरहोस् भन्ने खालको भावना भन्ने हामी सामान्यतया सुन्छौँ।
जसरी
अब कोटी हवन चाहिँ किन गरिन्छ, योगीजीले यो किन सुरु गर्नुभयो र यो जुन कोटी हवन हुँदैछ यसले चाहिँ के चाहिँ प्रभाव पार्ला, थोरै यसबारेमा बताइदिनु त।
अब यसको मूल उद्देश्य गुरु महाराजद्वारा गरिएको कोटिहोम सावित्री गायत्रीद्वारा 129वटा कोटिहोम गर्नुभयो भने यसको छुट्टै महत्त्व छ। यसलाई तान्त्रिक विधि भन्ने अथवा गोरखनाथको बीज मन्त्र भन्ने अथवा जस्तै मतलब पण्डितजीहरूले स्वस्ति शान्ति गरेपछि अनि यो ग्रहको सामान लिएर कानचिरेको जोगीलाई दान दिएर आउनु भन्ने जुन गरिन्छ, त्यही कानचिरेको जोगीको मन्त्रद्वारा गरिने यो विशेष कोटिहोम हो।
हो।
र यो राष्ट्रमा अहिले अराजकता फैलिरहेको छ, राष्ट्र पनि रहन्छ या रहँदैन भन्ने अवस्थामा पुगिरहेको अवस्थामा सबै प्रत्येक व्यक्तिको चराचर जगतको कल्याणको लागि यो विशेष पहिलो पटक गरिने कोटिहोम हो र सबैको सुशान्ति, सबैको कल्याणको लागि गरिने। जस्तै व्यक्ति विशेषले कानचिरेको जोगीको पासमा आएर स्वस्ति शान्तिको लागि दान दिनुहुन्छ भने त्यस्तै यो कोटिहोमले पनि प्रत्येक व्यक्तिको कल्याण चाहन्छ र यो राष्ट्र शान्ति, राष्ट्र कल्याण, विश्व शान्ति, विश्व कल्याणको उस सहित के भन्छन् यो सङ्कल्पसहित राष्ट्रम यथा स्थितिम भवति, राष्ट्र पहिला जस्तो थियो त्यस्तै होस् भन्ने सङ्कल्पसहित गरिने यो कोटिहोम हाम्रो सङ्कल्प पनि त्यस्तो अठोटी सङ्कल्प छ, जसले यो राष्ट्रमा विघ्न बाधा नआओस् भन्ने हाम्रो मूल उद्देश्य हो। त्यसरी गरिने कोटिहोममा सबैको देश विदेशमा रहने सबै चराचर जगत र मानव 7-8 अरब मानवहरूको लागि यो चुले निम्तो छ र सबैले गर्नुपर्ने हुन्छ। यतातिर वातावरणीय कुरा गर्दै गर्दाखेरि हाम्रो हिमालयमा हुने सुनपाती, यस्तो धुपी अनि यो गुगुल धुप, साल धुप, गाईको धुपमा के शक्ति छ भने तितेपातीमा यो
हजुर।
गतिशील छ। यी चिजहरू गतिशील छन्।
हजुर।
गतिशील भनेको यसले यस्तो काम गर्छ, गोली जस्तो काम गर्ने, जस्तो मतलब वातावरण को यो बाक्लोपनालाई गएर उसले चाहिँ त्यसलाई तितर बितर गरेर सफा गर्ने त्यस्तो क्षमता यी वस्तुहरूले राख्छन्। त्यस्तै प्रकारको सबै सामग्रीहरूद्वारा र मन्त्रद्वारा, मन्त्र पनि त्यस्तै गतिशील छ। गोरखनाथ भनेको नै गतिशील हो। चलिरहनु हिँडिरहनु को नाम गोरक्षनाथ हो, जानुको नाम गोरक्षनाथ हो। चलिरहनु, चन्द्र सूर्य आकाश तारा हावा वायु पानी जसरी गतिशील छ त्यसरी नै यो गतिशील छ र यो मन्त्र पनि गतिशील छ र यसमा मिसाइएका चरु आदिहरू पनि गतिशील छ र त्यो गतिशीलताले हामीलाई सबैको कल्याण गरून् र सबैलाई गतिशीलता देओस् भन्ने सङ्कल्पसहित गरिने यो कोटिहोम हो।
हजुर। हुन्छ, हवस्, धेरै धेरै धन्यवाद गुरुदेव।
The Secrets of Life with Subas Agam.
नमस्कार दर्शकवृन्द, स्वधर्म टिभीको आजको अङ्कमा अलि हामीले फरक खालको एउटा संवाद लिएर आएका छौँ। त्यसो त हामी आध्यात्मिक साधनाका कुराहरूमा नै बढी फोकस हुन्छौँ, तर आज चाहिँ एउटा कोटिहोम यज्ञको बारेमा हामी संवाद गर्दैछौँ र यो कोटिहोम अलि विशेष खालको भएको कारणले नै हामीले आज प्रेमनिधि भारद्वाजजीसँग बसेर संवाद गर्दैछौँ। उहाँ धार्मिक अभियन्ता हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ हजुर, नमस्कार।
नमस्कार,
हजुरसँग अस्ति हाम्रो फोनमा कुरा भयो होइन, त्यसपछि हजुरको कुरा मलाई मन परेर अनि बसौँ कुरा गरौँ, यदि एउटा राम्रो कजको लागि, राम्रो कारणको लागि हजुरले सुरु गर्दै हुनुहुन्छ भने भनेर हामी बसेका छौँ। मूल रूपमा मलाई रुचि केमा लाग्यो भन्दा हजुरले चाहिँ राष्ट्रगुरु राष्ट्रयोगी योगी नरहरिनाथजी को सङ्कल्पमा नेपालभरि भएका जुन कोटिहोमहरू छन् ती कोटिहोमहरू मध्येकै यो त्यही सिलसिलामा पर्छ र उहाँकै सङ्कल्पमा जुन हुन नपाएको चाहिँ कोटिहोम थियो त्यो कोटिहोम हो यो। र उहाँ जहाँ जीवनभरि नै धेरै समय बिताउनु भयो बागेश्वरी देवघाटको आश्रम, त्यहाँ नै हुने भएको हुनाले यो विशेष छ भन्नुभएको थियो। त्यो भएर पनि मलाई अझै बढी रुचि लाग्यो। थोरै योगीजीसँग चाहिँ यो कसरी सम्बन्धित छ र बागेश्वरीमा नै कसरी किन गरिँदैछ र कस्तो खालको सङ्कल्पले गरिँदैछ। सामान्यतया अहिले नेपाली समाजमा कोटिहोम भन्ने बित्तिकै बडा नराम्रो इम्प्रेसन छाप परिसकेको छ। कोटिहोम भन्ने बित्तिकै पहिला एउटा पवित्र भावनाले हामी योगीजीलाई सम्झिन्थ्यौँ भने अहिले कोटिहोम भन्ने बित्तिकै बिजनेस, पैसा कमाउनको लागि गरिने एउटा चाहिँ प्रपञ्च भन्ने बुझिन्छ। यो अहिले हुन लागेको चाहिँ अभियान कस्तो खालको चाहिँ कारणले, कजले तपाईँको यो कार्यक्रम हुँदैछ, थोरै बताइदिनुहोस्।
धन्यवाद। अब एउटै प्रश्नमा धेरै प्रसङ्गहरू चाहिँ मिसिए यसमा, त्यसले गर्दाखेरि चाहिँ अब कहाँबाट सुरु गर्ने कहाँसम्म पुर्याउने भन्ने जस्तो भयो मलाई।
छन्, धेरै कुराहरू जोडिएका छन्।
अब मूल रूपमा यो जुन कोटिहोम को सङ्कल्प कसरी भयो र राष्ट्रगुरु योगी नरहरिनाथ गुरुको नाम यसमा यो यज्ञमा सङ्कल्पकर्ताका रूपमा कसरी रहेको छ भन्ने विषयलाई यसलाई हामीले पहिला स्पष्ट हौँ। करिब करिब अहिलेभन्दा 13 महिना जति अगाडि एउटा धार्मिक सम्मेलन काठमाडौँमा भएको थियो र त्यो धार्मिक सम्मेलनमा म प्रेमनिधि भारद्वाज पनि एउटा पार्टिसिपेसन गर्ने एउटा चाहिँ व्यक्तिका रूपमा मात्र आएको थिएँ, म खास आयोजक त म थिइनँ। र त्यसैमा राष्ट्रगुरु योगी नरहरिनाथका प्रथम शिष्य उत्तराधिकारी योगी श्रीनाथ गुरुले यो यज्ञको प्रसङ्ग मेरो लागि चाहिँ त्यो बेलामा निकाल्नु भएको थियो। र त्योभन्दा पूर्व पनि करिब करिब 2.5 वर्ष अगाडि श्रीनाथ गुरुले नै एउटा कोटिहोम यज्ञ गर्ने भनेर गुरुले मकवानपुरमा जुन अन्तिम कोटिहोम यज्ञ गर्नुभएको थियो, 129औँ कोटिहोम गर्नुभएको गुरुले, त्यो यज्ञमा अबको कोटिहोम बागेश्वरीमा गर्ने भनेर भन्नुभएको थियो भनेर उहाँले त्यो कोटिहोमको मन्तव्य दिने क्रममा भन्नुभएको थियो। र त्यतिखेर उहाँले 130औँ कोटिहोम यज्ञ यही हो भनेर उहाँले मान्यता पनि दिनुभएको थियो मौखिक रूपमा, तर हामीले त्यसलाई चाहिँ पछि लिखित पनि हामीले बनाएनौँ। र अहिले हामीले जुन प्रस्ताव गरेको कोटिहोम छ यो यज्ञलाई पनि हामीले 130औँ कोटिहोम यज्ञ भनेका छौँ। कारण के छ भने त्यो कोटिहोम यज्ञमा श्रीनाथ गुरुले यो 130औँ भयो भन्नुभएको थियो, तर वास्तविकता अब हामीहरूले पछि गएर बल्ल हामीले बुझ्यौँ। राष्ट्रगुरु योगी नरहरिनाथ गुरुले आफ्नो शरीर छोड्नभन्दा अगाडि ब्रह्मलीन हुनभन्दा अगाडि, समाधिस्थ हुनभन्दा अगाडि उहाँले के भन्नुभएको रहेछ भने यो राष्ट्रमा अत्यन्त असहज अवस्था अब आउँदैछ, यो राष्ट्रको लागि योभन्दा ठुलो चाहिँ असहज अवस्था विगतमा थिएन, अहिले जुन आउँदैछ। त्यसैले गर्दा एउटा कोटिहोम यज्ञ श्री शिव गोरक्ष बीज मन्त्रद्वारा एउटा कोटिहोम यज्ञ गर्नुपर्छ भनेर उहाँले भन्नुभएको रहेछ। सम्भवतः 2058 सालको राजपरिवारको हत्याको घटनाभन्दा पनि अगाडि हामीले अहिले पछिल्लो पटक हामीले जानकारीहरू प्राप्त गर्दै जाँदा त्यसरी प्राप्त गरेका छौँ। त्यसपछि 58 सालमा दरबार हत्याकाण्ड भयो, हामीलाई थाहा छ। त्यो पनि एउटा राष्ट्रमाथि र राष्ट्रिय अस्तित्वमाथि भएको एउटा प्रहारका रूपमा हामी आम सनातनीहरूले बुझ्ने गरेका छौँ। र 59 सालमा गुरु नै समाधिस्थ भइहाल्नुभयो। त्यस कारणले गर्दा त्यति अगाडिदेखि बाँकी रहेको कोटिहोम यज्ञ रहेछ। र यसमा गुरुले एउटा सङ्कल्पको विषयलाई हामीले कुन सङ्कल्प भन्ने विषयमा हामी जाँदाखेरि चाहिँ राष्ट्रको जुन पुरातन परम वैभव थियो, नेपाल विश्वमा एउटा मात्र सनातन संस्कृतिको उद्गम स्थल, संसारको एउटा मात्र आजसम्म स्वतन्त्र रहेको र नेपालकै शासकहरूले शासन गरेको राष्ट्र हो यो चाहिँ। त्यो हिसाबले हामीले गर्वका साथ छाती उच्च बनाउँदै, शिर उच्च बनाउँदै, छाती फुलाउँदै हामीले भन्ने गर्छौँ कि यो राष्ट्र देवभूमि हो। यसका धेरै आयामहरू, धेरै विषय प्रसङ्गहरू छन्। आजका मितिसम्म हामी आइपुग्दाखेरि नेपालको जुन गौरव छ र अवस्थिति छ, जुन स्थान छ, यो सबै सबै कुरा र विगतका पुरातन पौराणिक प्रमाणहरू लगायत आजसम्म हामीले हेर्दाखेरि नेपालको अवस्था एउटा सामान्य राष्ट्र होइन भन्ने कुरा बुझ्न एउटा आम व्यक्तिलाई असहज अवस्था छैन। र यस्तो अवस्थामा र यस्तै राष्ट्रलाई, परम वैभवशाली यस्तो राष्ट्रलाई अब अनिष्टका दिनहरू छन्, असहज दिनहरू छन्। अब शिव गोरखनाथ भगवानको बीज मन्त्रद्वारा कोटि हवन गर्न आवश्यक छ भनेर गुरुले भन्नुभएको अवश्य पनि महत्त्वपूर्ण थियो भन्ने आजका घटनाक्रमहरूले अरू यो यज्ञको सान्दर्भिकतालाई अरू प्रष्ट पारेको छ। र यसमा हामीले यसको मुख्य सङ्कल्प भनेको त्यो समयमा राष्ट्रको जुन राष्ट्रम यथा स्थितिम भवति भनेर उहाँले संस्कृतमा एउटा ओ शब्द भन्नुभएको छ। अब यसलाई हामीले त्यो समयमा गरिएको विषयवस्तु हो, आजको विषयवस्तु होइन। आजको यथास्थिति भन्ने हो भने त राष्ट्रको यो आक्रान्तको अवस्था छ, एउटा व्यक्ति अर्को व्यक्तिलाई अस्वीकार गरेको अवस्था छ। खैर राष्ट्रको अवस्थामा नजाऊँ, हामी सबैले जगजाहिर छ, हामी सम्पूर्ण सनातनीहरूलाई, राष्ट्रप्रेमीहरूलाई यसको बारेमा सूक्ष्म रूपमा जानकारी पनि छ। र गुरुले त्यो बेलामा यो सङ्कल्प किन लिनुभएको होला, जुन हाम्रो नेपालको पौराणिक परम वैभव हो, जुन एउटा उत्कर्ष हो, जस्तोसुकै राष्ट्र भए पनि, जत्रोसुकै राष्ट्र भए पनि त्यसको स्थान जुन एउटा उच्च स्थान हो, त्यो स्थान चाहिँ कायम रहोस् भन्ने उद्देश्यले सङ्कल्प लिनुभएको हो। र यो सङ्कल्प राष्ट्रगुरु योगी नरहरिनाथ गुरुले लिनुभएको भन्ने कुरा उहाँका प्रथम शिष्यले हामीलाई आदेश गर्नुभएको छ। अब यो विषयमा हामीहरूले त्यसरी जान सक्छौँ। र अर्को प्रसङ्ग पनि हजुरले सँगै कोटिहोम भन्दा बित्तिकै एउटा व्यवसाय, एउटा बिजनेस भन्ने प्रसङ्ग निकाल्नुभयो। यो म जस्तो एउटा सनातन संस्कृति, परम्परा, मूल्य मान्यता र नेपालका सम्पूर्ण जात जातिहरूको कुल परम्पराहरूको रक्षा हुनुपर्छ भन्ने बाटोमा करिब करिब आज 17-18 वर्षदेखि भगवानको कृपाले यतापट्टि मेरो चिन्तन छ र मेरा सक्रियताहरू, मेरा पाइलाहरू अगाडि बढेको यहाँहरूलाई जानकारी चाहिँ होला। र योभन्दा अगाडि एउटा कोटिहोम चाहिँ नेपालमा नरहरिनाथ गुरुको समाधिस्थ भइसकेपछि एउटा कोटिहोम यज्ञ नरहरिनाथ गुरुकै पदचिन्हहरू पछ्याउँदै हामीले नारायणीको किनारमा हामीले एउटा कोटिहोम यज्ञ गरेका थियौँ। 2079 सालको श्री पञ्चमीको दिनदेखि हामीले सुरु गरेका थियौँ र 33 दिनका दिन हामीहरूले त्यो यज्ञलाई समापन गऱ्यौँ। त्यो यज्ञमा कसैलाई तिमीले यति पैसा दिन सक्छौ भनेर हामीले कसैलाई प्रश्न गरेनौँ, कसैलाई सोधेनौँ। यज्ञको रसिद कहिल्यै पनि हामीले यज्ञ मण्डपभन्दा बाहिर पठाउने कोसिस गरेनौँ र कसैलाई पनि तिमीले कर गरेर तिमीले पैसा तिर्न सक्छौ, दिन सक्छौ, तिमीसँग धन छ भनेर हामीले भनेनौँ। एउटा यज्ञलाई एउटा यज्ञको मर्यादा र यज्ञको जुन वैदिक यज्ञहरूको सङ्कल्प शक्तिमाथि विश्वास गरेर गर्ने यज्ञहरू छ, यो यज्ञको मर्यादालाई कायम राख्ने हामीले प्रयत्न गरेका थियौँ। र यो यज्ञ, अहिलेको यज्ञ पनि हामीले करिब करिब त्यही प्रकारले हामीहरू अगाडि बढ्छौँ। र यसमा पनि कुनै आर्थिक मेनु हामीले प्रस्तुत गरेका छैनौँ। जसले इच्छा लाग्छ उसले दान गर्ने हो। सनातनीहरूको दानका विधिहरू छन्, परम्पराहरू छन्, यसको अवस्था छ, अवस्था पनि छ।
कतिखेर दान गर्न हुने, कतिखेर दान गर्न नहुने भन्ने कुराहरू पनि छ। कस्तोले दान गर्न हुने, कस्तोले दान गर्न नहुने भन्ने विषयवस्तु छ। हाम्रो यो सागर, विज्ञानको सागर र एउटा मानवीय समवेदनाका हरेक अङ्गहरूलाई स्पर्श गर्न सक्ने हाम्रो वैदिक संस्कृति, वैदिक परम्परामा यज्ञहरूलाई एउटा धन आर्जन गर्ने माध्यमका रूपमा राखिएको छ, गरिएको छ, चित्रण भएको छ। यो तपाईँ हामी सबै सनातनीहरूका लागि, सम्पूर्ण राष्ट्रमा रहनुभएका सबै सनातनीहरूले चिन्ता गर्नुपर्ने, प्रकट गर्नुपर्ने विषयवस्तु भएको छ। आज यज्ञहरू कता गएका छन्?
अब गुरु यो विषयमा सबै हजुरले जति भने पनि सबैलाई जग जाहेर भएको कुरा हो होइन। त्यही भएर मूल रूपमा चाहिँ त्यहाँ कथा वाचन गर्न आउने कथाकारले त्यही फेरि घरका चुला चौकाका कुराहरू गरेर नै कोटिहोम हुने हो कि असली अध्यात्मको चुरो जुन कुरो हुन्छ त्यो कुरोको बारेमा, अध्यात्मको जुन रसको बारेमा, तत्त्वको बारेमा बताउनुहुन्छ, त्यहाँबाट चाहिँ त्यो कार्यक्रमको त्यो गुणवत्ता चाहिँ त्यो प्रष्ट हुने हो। अब तपाईँले यहाँ राम्रो हुन्छ भन्दै गर्दा त्यहाँ कथा वाचन गर्ने मान्छे को आउँछ भन्ने कुरा हुन्छ, उसले कतिको अध्ययन गरेको छ भन्ने कुरा आउँछ, ऊ कुन गुरु परम्पराबाट आएको छ, उसले के पढेको छ भन्ने हुन्छ, र उसमा साधना कति छ, उसले साधना राम्रो गरेको छ भने न उसको बाणीबाट नै त्यो कुराहरू निस्किन्छ होइन, भगवान्को कृपा हुन्छ र चाहिँ उसले बोल्दा मात्रै होइन, आध्यात्मिक रूपमा चाहिँ तपाईँको राम्रोसँग साधना गरेको मान्छे त उभिँदा मात्रै पनि त्यहाँ उसलाई देख्ने मान्छेमा चाहिँ अर्कै खालको एउटा एनर्जी फ्लो हुन्छ।
सकारात्मक भावना हो।
अनि त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो नेपाली समाजमा कस्तो भइरहेको छ त्यो कुरा गर्नु जरुरी नै छैन होइन। मूल रूपमा योगी नरहरिनाथ जस्तो एउटा सिद्ध महात्मा जसले चाहिँ नेपालको इतिहास जोगाउनलाई कति ठुलो कर्म गर्नुभएको छ, जहाँ चरा पुग्दैनन्, जहाँ मुसा पुग्न सक्दैनन् त्यहाँ पनि पुगेर लिपिहरू जम्मा गरेर जुन खालको इतिहासलाई डकुमेन्टेसन गर्ने काम गर्नुभएको छ त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। त्यस्तो महापुरुषले सङ्कल्प गरेको कुरा भएको कारणले नै आज हामी यहाँ कुरा गर्दैछौँ, नत्र भने बजारिया कथा गर्नेहरू त जति पनि छन् हेर्नुहोस्, पैसाकै लागि र वृन्दावन गएर कथा वाचन सिक्न चाहनेहरू जानेहरू नै अधिकांश चाहिँ पैसा कमाउनुको लागि कथा सिक्न जानेहरू हुन्छन्। त्यो कुरा त्यो त्यस्तै छ। अब मूल रूपमा चाहिँ त्यहाँ के के हुन्छ र यहाँ हवन, विशेष गरेर हवनमा चाहिँ यो ब्रह्माण्डमा भएको पल्युसनलाई, प्रदूषणलाई ब्यालेन्स गर्नको लागि र प्रकृतिमा भएको त्यो घाउलाई चाहिँ मलम लगाउनको लागि यो गर्ने गरिन्छ भनेर हामीले सुनेको हो। त्यसले गर्दा कोटी होम जुन छ, कोटी हवन जुन छ, यो यसको एउटा वैज्ञानिकता कस्तो एउटा अर्कै दिव्य छ नि त।
हजुर
त्योतर्फ चाहिँ त्यसले कसरी चाहिँ कर्म गर्छ र वैदिक रूपमा नियम जुन हाम्रा वेदले, उपनिषदले, पुराणले भनेका जुन नियमहरू छन् त्यो नियममा नै बसेर कार्यक्रम पक्का नै गरिन्छ होला होइन।
हजुर।
के के गरिन्छ त्यहाँभित्र र आध्यात्मिक रूपमा त्यहाँ गएर मान्छेले के सिक्न पाउन सक्छ त्यो कुरा बताउनुहोस् त।
वास्तवमा यहाँले अनुष्ठानहरूको बारेमा हामीले गर्ने अहिले प्रस्ताव गरिएको यज्ञका अनुष्ठानहरूको बारेमा र त्यसका कर्ताहरू अथवा वक्ताहरूका बारेमा जिज्ञासा राखे जस्तो मैले महसुस गरेँ। यसमा कस्तो छ भने पहिलो कुरा त यो यज्ञ आफैमा धन यज्ञ होइन र यो प्रसङ्ग फेरि पनि म एकचोटि यसलाई स्पष्ट अझ पार्न चाहन्छु। यो यज्ञमा कसैलाई पनि सहयोग र चन्दा भन्ने विषयवस्तु छैन।
गरिन्न, ठिक छ, ल ठिक छ।
यो यज्ञ स्वतःस्फूर्त रूपमा दान गर्ने वातावरण र अब यो राजा महाराजाहरूले गर्नुपर्ने यज्ञ एउटा योगी राष्ट्रगुरु, अब हामीले जोगी भन्ने शब्द पनि प्रयोग गर्छौँ, एउटा जोगीले 129वटा, जुन 129वटा राजा महाराजाहरूले गर्नुपर्ने यज्ञ एक्लै गरेर जानुभयो। अब उहाँले हिमवत खण्डमा नेपालको वास्तविक चित्रण कसरी गर्नुभयो, कसरी शोध गर्नुभयो, कसरी त्यसलाई बाहिर प्रकाशित गर्नुभयो, यी विषयवस्तुहरू राष्ट्रको कुनै पनि राष्ट्रवादीले, कुनै पनि यो राष्ट्रलाई माया गर्ने व्यक्तिहरूले उहाँका ती आर्टिकल्सहरू कैयौँ छन्, कैयौँ पत्रिकाहरू छन्, कैयौँ पुस्तकहरू छन्। अब ती पुस्तकहरू हाम्रो लागि ग्रन्थ भइसकेका छन्, हामीलाई एउटा धार्मिक ग्रन्थका रूपमा हामीले एक्सेप्ट गरेका छौँ। अब त्यस्तै गरी उहाँले सन्धिपत्रहरू सङ्ग्रह गर्नुभएको छ। एउटा इतिहास मान्छेलाई यदि चाहियो, नेपालको इतिहास चाहियो भने कहाँ जानुभन्दा योगी नरहरिनाथ गुरु कहाँ पुग्नु भन्ने परिस्थिति अहिले सिर्जना भएको हामीसँग ती प्रमाणहरू हामीलाई छोडेर जानुभएको छ।
र यस्तो राष्ट्रगुरु जसको नाम मात्र उच्चारण गर्दा पनि आफै डर लाग्छ, आफै सतर्क हुन मन लाग्छ र कता कता एउटा गौरवको विषय सँगसँगै एउटा डरको माहौल पनि आफूसँग सिर्जना हुन्छ मलाई, म मेरो व्यक्तिगत रूपमा कुरा गर्दा। किनभने एउटा जोगी
उहाँको नाम जोडेर यो कार्यक्रम हुँदैछ नि त, त्यसले गर्दा यो
हो, बिल्कुल सङ्कल्प नै उहाँको हो, यसमा नाम जोडेर मात्रै होइन, नाम त हामी कसैले पनि जोड्न सक्छौँ, भगवान्हरूका नाम हामीले लिने गरेका छौँ, हाम्रो लागि देवतुल्य हुनुहुन्छ उहाँ। तर पनि उहाँ एउटा जोगी, जुन जोगीले जीवनभर आफ्नो सुख सुविधा, आफ्नो अस्तित्व समेत कहिले त्यसको मूल्याङ्कन गर्न खोजेन, एउटा जोगी जसले राष्ट्रले अन्तर्राष्ट्रले दिएको तमाम सम्मानहरूलाई कहिल्यै महत्त्व गरेन, एउटा जोगी जुन जोगी राष्ट्रभरि अलख निरञ्जन गर्दै राष्ट्रियता र राष्ट्रिय धर्म र नेपालीहरूको कुल धर्म परम्परा रक्षाका लागि समर्पण गर्यो, त्यो जोगी जुन जोगी नेपाललाई पुनः पौराणिक जुन परम वैभवमा पुर्याउने एउटा अठोटका साथ अनेक अनेक विश्वविद्यालयहरूको विचारहरूलाई नेपालमा स्थापित गर्दै त्यसका लागि सारा जीवन खपत गर्यो, एउटा जोगी जसले कैयौँ त्यस्ता योगसँग सम्बन्धित कार्यक्रमहरू, अन्तर्राष्ट्रिय सम्मेलनहरू गर्यो, त्यस्तो जोगी जुन जोगीको नाम मात्र लिँदा पनि प्रत्येक नेपालीहरूका शरीर पुनः रक्त सञ्चार सुरु हुनुपर्छ भन्ने हामीले मान्यता राख्छौँ। उहाँको सङ्कल्पको यज्ञ यो हाम्रा लागि यो यज्ञ सम्पन्न गर्न पाउनु हाम्रा लागि भगवान्ले साक्षात अगाडि उपस्थित भएर आशीर्वाद दिए बराबरको छ। हामीले यो यज्ञलाई त्यही हिसाबले लिएका छौँ। र यो यज्ञमा 18 गते त्यो विशेष पर्वको दिन छ, गुरुले जुन हामीलाई निर्दिष्ट भएको छ हवनको गणना हुने तिथि हो त्यो चाहिँ।
18 गतेबाट सुरु हुँदैछ भन्नुभयो होइन?
त्यो तिथि
2083 साल वैशाख 18 गतेबाट
83 साल वैशाख 18 बाट हवन गणना हामीहरूले सुरु गर्छौँ, कोटी हवनको गणना सुरु हुन्छ। तर त्यसका पूर्वाङ्ग लगायत अन्य यज्ञका कार्यहरू हामीले अगाडिबाट असारको 12 गते पछिसम्म हुन्छ, हामीले 12-13 गतेसम्म हामीहरूले यज्ञलाई लिएर जानुपर्ने परिस्थिति भएको छ।
र असारको 12 गतेसम्म हुन्छ।
हामीले ब्रोसरहरू प्रकाशित गरिसकेका छौँ। यसका तिथि मिति मुहुर्तहरू र यज्ञ भन्दाखेरि हामीहरूले कस्तो बुझ्छौँ भने जुन दिन मान्छेहरू धेरै जम्मा भए त्यहाँबाट सुरु भयो भन्ने हुन्छ। यो यज्ञमा चाहिँ त्यस्तो छैन। हामीले नक्षत्रहरूदेखि लिएर अग्नि रुद्री मात्रै जुरेको नभएर आहुतिसम्म जुराउनु पर्ने हामीलाई आवश्यकता छ। किनभने यसको फलको कामना हामीले राष्ट्र कल्याणका लागि, राष्ट्र, राष्ट्रियता र सनातनीहरू नेपालमा भएका सम्पूर्ण जात जातिहरूको कुल परम्परा रक्षाका लागि हामीले समर्पित गरेका छौँ। त्यस कारणले गर्दा यो यज्ञका मुहुर्तहरूका बारेमा कुनै टीका टिप्पणी हुने परिस्थिति हामीहरूले दिँदैनौँ हामी आयोजकहरूको तर्फबाट।
दर्शकहरूलाई यो कहाँ हुँदैछ भन्ने कुरा हामीले भनिसक्यौँ, नभनेको भए फेरि पनि भन्दैछु। श्री बागेश्वरी आश्रम जुन देवघाटमा रहेको छ, जहाँ बागेश्वरी गौशाला पनि छ, गुरुकुल पनि छ, होइन?
गुरुकुल छ, प्राकृतिक उपचार केन्द्र छ।
छ, हो, त्यहाँ नै त्यही प्राङ्गणमा नै।
त्यही जुन अब त्यो कोटी हवनको प्रसङ्गमा गुरुदेवले 129वटा कोटी होम गरे मध्येमा 3वटा कोटी होम जुन कुण्डमा गर्नुभएको थियो त्यही कुण्डमा यसपटकको यो कोटी हवनको पनि हवन हामीले आहुति त्यहीँ हामीले अर्पण गर्ने हो। यो चितवन जिल्ला भरतपुर महानगरपालिका वार्ड नम्बर 1 देवघाट धाम प्रवेश गर्ने देवद्वार भन्छौँ हामीहरूले। यो देवद्वारमा रहेको गौशाला बागेश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ आश्रम, जहाँ हामीले 4वटा प्रकल्पहरू अहिले हामीले स्पष्ट रूपमा देख्न सक्छौँ। त्यहाँ स्थानीय प्रजातिका गाईहरू पालिएको छ, त्यो गौशाला छ। त्यस्तै योगी नरहरिनाथको विचारअनुसार सम्पूर्ण नेपालमा यो कुनै पनि जात जातिहरूलाई त्यसमा स्वीकार्य छन्। त्यो गुरुकुलमा विभिन्न जात जातिका विद्यार्थीहरूले त्यहाँ, छात्रहरूले त्यहाँ अहिले अध्ययन गरिराख्नु भएको छ, पूर्वीय संस्कृति अध्ययन गर्नुभएको छ।
भनेपछि हाम्रो यो कोटी हवन कार्यक्रममा के के हुन्छ भन्ने कुरा मैले सोधेको थिएँ, हजुरले अझै प्रश्न गर्नु भएन।
हजुर, अङ्ग यो अनुष्ठानहरू यसमा कस्तो छ भने पहिला एउटा त श्री शिव गोरक्षनाथको श्री गोरखनाथको बीज मन्त्रद्वारा कोटी हवन हुने भयो। कोटी हवन भनेको 1 करोड 25 लाख आहुति हामीले हवन गर्छौँ।
त्यसमा चाहिँ अब हामी भक्तहरूले यदि त्यहाँ गएर चाहिँ त्यो हवनमा प्रयोग हुने चरु अथवा घिउहरू त्यस्तो लगेर प्रयोग गरेर आफूले पनि हवन गर्न मिल्ने हो या चाहिँ त्यहाँ विशेष बटुकहरूले नै गर्नुहुन्छ, कस्तो हुन्छ त्यो चाहिँ?
यो हवनको विषयमा कस्तो छ भने सबैले हामीले बुझ्नुपर्ने कुरा के छ भने यो कोटी होम यज्ञ यसका अनुष्ठानका अन्य अङ्गहरू छन् म भनौँला। हवनको विषयमा जाँदाखेरि कोटी हवनको मात्रै विषय जाँदा 1.25 करोड गोरखनाथको बीज मन्त्रद्वारा हवन हुने भयो। त्यसपछि त्यसको तर्पण र मार्जन 10-10% गरेर हामीले अन्य गर्नुपर्ने परिस्थिति हुन्छ, त्यो यज्ञको विधि अनुसार हो।
गर्नु पर्यो।
अब त्यसमा हामी सम्पूर्ण राष्ट्रमा रहेका सम्पूर्ण जस जसले यो राष्ट्रलाई र सनातन संस्कृतिलाई माया गर्नुहुन्छ उहाँहरूले हवन सामग्रीहरू हामीलाई ब्राह्मणलाई दक्षिणाहरू हामीले लगेर त्यहाँ गएर दान सङ्कल्प गरेर दान दिन सक्नुहुन्छ। सङ्कल्प गर्ने स्थान अलग्गै हुन्छ भने यज्ञको हवन मण्डपभित्र गोरक्ष बीज मन्त्रद्वारा दीक्षित भएका व्यक्ति मात्रै प्रवेश गर्न पाइन्छ त्यहाँ।
ए
र अर्को कुरा, त्यो हवन यज्ञ जुन मण्डप छ, मण्डपभित्र प्रवेश गर्नका लागि वर्णी गरेको हुनुपर्छ। अब यहाँहरूलाई जानकारी छ अथवा सनातन संस्कृति को उपासकहरूलाई पनि हामी जानकारी गराउन चाहन्छौँ।
भनेपछि
यज्ञहरूमा वर्णी हुने एउटा विधि हुन्छ, त्यसका लागि दारी कपाल काटेको हुनुपर्छ, आफूले भुइँमा सुतेको हुनुपर्छ, लङ्गटी लगाएको हुनुपर्छ, सिलाएका वस्त्रहरू लगाएका हुँदैनौँ हामीले त्यसमा चाहिँ हैन। यो एउटा एक टाइम मात्रै अन्न ग्रहण गर्नुपर्छ। त्यसमा यी अनेक अनेक विषयवस्तु छन्, त्यसको आचार संहिताहरू छ। त्यो आचार संहिताभित्र रहेका व्यक्तिहरू मात्रै हवनको कुण्डमा प्रवेश गर्न पाउँछन्, हवनको मूल मण्डपमा प्रवेश गर्न पाउँछन्।
हामीले सामग्री चाहिँ लगेर दिन चाहिँ मिल्दैन।
सामग्रीहरू लाँदाखेरि पनि कस्तो छ भने अब यो त कोटी हवन यज्ञ हो, यसमा जौ भयो, तिल भयो। अब अहिलेदेखि म हजुरको यो कार्यक्रममा, यो हाम्रो स्वधर्म टेलिभिजनमा म जानकारी गराउन चाहन्छु। हेर्नुहोस्, आजको हाम्रो संस्कृतिलाई नष्ट गर्ने काम हाम्रा पूजा सामग्रीहरूबाट पनि भएको छ। भगवानलाई चढाउने वस्तु जुन तपाईँ हामीले त्यसलाई सेवन गर्न सक्दैनौँ, त्योभन्दा उत्तम हुनुपर्ने हो।
हो।
त्यसको एउटा शास्त्रीय विधिहरू छन्, पुस्तकहरूमा लेखिएका अनेक अनेक श्लोकहरू छन्, के के कसरी कसरी हवन गर्ने भनेर। कमसेकम हामीले आफूले ग्रहण गर्ने भन्दा पनि निकृष्ट खालका पूजा घिउ, पूजा तेल भनेर यसरी अब बाँसका धुपबत्तीहरू कृपा गरेर यसलाई चाहिँ तपाईँहरूले निषेध गरिदिनुहोस्। यसले हाम्रो संस्कृति रक्षा गरेको छैन, यसले हाम्रो संस्कृतिलाई नष्ट गरेको छ। तपाईँहरूले कमसेकम हवन सामग्रीहरू ल्याउँदाखेरि हामीलाई नमिसाइकन तपाईँले लिन सक्ने, तपाईँले ग्रहण गर्न सक्ने गाई भैँसीको गाईको दुध, शुद्ध गाईको दुध ल्याइदिनुहोस्, घिउ ल्याइदिनुहोस् भनेर हामीले अनुरोध गर्न चाहन्छौँ यहाँहरूलाई। त्यस्तै गरेर तेलहरू, अब यसमा 1.25 करोडभन्दा बढी बत्तीहरू हामीले प्रज्वलित गर्नुपर्ने छ। सम्भव भयो भने त अब हामीले 11 करोड बत्ती प्रज्वलित गर्नुपर्ने हो। गोरखनाथ भगवान भनेको साक्षात भोले बाबा हो, भोले बाबाकै अंश अवतार हो, त्यो हिसाबमा हामीले मान्ने गरेका छौँ। त्यस कारणले गर्दाखेरि सम्भव नभए पनि हामीले 1.25 करोड बत्ती हामीले यसमा प्रज्वलित गर्नु छ। त्यसका लागि तपाईँहरूले आफ्नै हातले बत्ती काटेर त्यसका लागि आवश्यक पर्ने शुद्ध तिलको अथवा तोरीको तेल ल्याइदिनु होला। बजारमा पाउने, डब्बामा पाउने तेलहरू अन्यत्र घरमा पूजा गर्दा पनि प्रयोग नगर्नु होला, किनभने ती तेल केमिकलबाट बनेका हुन्छन्, लेखिएको हुन्छ डब्बामै।
बिल्कुल।
त्यस्तो ल्याउनु भयो भने अत्यन्त नराम्रो हुन्छ र हामीले ती तेलहरूलाई स्वीकार पनि गर्दैनौँ। त्यस कारणले तपाईँहरूले आफूले ग्रहण गर्न हुने खालका सम्मका घिउ तेलहरू ल्याइदिनु होला, बाटेको धुपहरूलाई प्रयोगमा ल्याइदिनु होला। अब यो बाटेको धुपहरूले वातावरणलाई स्वच्छ बनाउँछ, मनमोहक बनाउँछ। तर यही कुरा बाँसलाई हामीले प्रयोग गर्न, बाँसको काठलाई हामीले शुद्ध काठ भनेर हवनमा प्रयोग गरिँदैन। समिधाहरू पनि यहाँहरूले ल्याउन सक्नुहुन्छ। त्यस्तै तितेपाती, सुनपाती, अनेक अरू वनौषधिहरू छन्, ती वनौषधिहरूलाई पनि यहाँहरूले हामीहरूसँग ल्याइदिन सक्नुहुन्छ। मसिनो बनाएर काटेर ल्याइदिनु होला। जौ, तिल, चामल भइहाल्यो। ब्राह्मणलाई भोजन गर्नका लागि भोजनका सामग्रीहरू भए, ब्राह्मणलाई वस्त्रदानहरू गर्नका लागि भयो। यो नवग्रह र शासन सत्ताका देवता गोरखनाथको पूजा हो। यो शास्त्रमा भएको कुरा हो कि हाम्रो शासन व्यवस्थाहरू हुन्छ, जुन व्यवस्था हुन्छ त्यो व्यवस्थाका देवता हुनुहुन्छ गोरखनाथ भगवान र नवग्रहका पनि देवता भगवान गोरखनाथ हुनुहुन्छ। यसमा हामीहरूले सम्पूर्ण सनातनीहरूले उपलब्ध गराएको दानबाटै यज्ञ सम्पन्न गर्ने हो। यसमा हामीले सहयोग र चन्दा भन्ने एक रुपियाँ पनि सहयोग र चन्दा हामीहरूले ग्रहण गर्नेवाला छैनौँ। यो यज्ञलाई अघि नै हजुरले जुन भन्नुभयो हामीहरूलाई कि व्यवसाय भनेर, यत्र नेपालमा भएका सम्पूर्ण गुरुहरू सन्त समाज यसमा चाहिँ संलग्न भएको छ। हामीले सङ्कल्प शक्तिलाई भगवानको सेवा र आराधनाबाट प्राप्त हुने हाम्रो प्रसाद हो भनेर हामीले सङ्कल्प, यज्ञको सङ्कल्प गरिन्छ। यसमा हामीहरूको कुनै दान छैन। केही गरी दान बच्यो भने कहाँ जाला भनेर चिन्ता पनि लिनु छैन, किनभने चार चारवटा प्रकल्पहरू योगी नरहरिनाथ गुरु स्वयंले सुरु गर्नुभएको स्थान हो। केही गरी यज्ञको शेष पञ्चामृत स्वरूप त्यहाँ रह्यो, अमृत स्वरूप त्यहाँ केही रह्यो भने योगी नरहरिनाथका अनेक अनेक ग्रन्थहरू अहिले हामीले लेखिएका ग्रन्थहरू छन्, प्रकाशित छन्, अप्रकाशित छन्, संरक्षण गर्न पर्ने भएका छन्, पुनः प्रकाशित गर्न पर्ने छन्।
तपाईँहरूले यो कार्यक्रमबाट ल हो, कार्यक्रम गर्दा धेरै खर्च पनि लाग्छ होइन, त्यो खर्च पनि व्यवस्थापन गर्नु पर्ला।
हजुर हजुर
त्यसपछि त्यो खर्चबाट जे बच्छ अथवा चाहिँ सकेसम्म बचाउने प्रयास गरिन्छ, के हुन्छ होइन।
हजुर
हजुरले जुन प्रसङ्ग उठाउनुभयो म त्यसमै थोरै जोड्न खोजेको।
योगीजीका धेरै पुस्तकहरू अप्रकाशित छन् र प्रकाशित भएका पनि अहिले पाउन सम्भव छैन, अब फेरि पुनः प्रकाशन गर्नुपर्ने चाहिँ कुराहरू छ। हिमवत खण्ड लगायतका अन्य किताबहरू अरू रूपले चाहिँ चोरेर PDF लिएर गएर आफूले नै प्रिन्ट गरेर बेचिरहेको पनि देखिएको छ होइन।
हो हो
यस्तो अवस्थामा ती चिजहरू गोरक्ष आश्रमबाट नै प्रकाशन गरेर आश्रमकै लागि पनि प्रयोग गर्ने, गौशालाको प्रयोग गर्ने र त्यहाँ चाहिँ गुरुकुल पनि छ, गुरुकुलको लागि पनि प्रयोग गर्ने, त्यो खालको पनि गर्न पाए हुन्थ्यो।
हो।
त्यसतर्फ के छ हजुरहरूको?
अब यसमा अब यसको दुईटा अर्थ के चाहिँ नजाओस् भन्ने मैले प्रश्न पार्न चाहन्छु भने फेरि हामीले जुन अहिले यसमा खर्च हुन्छ भन्ने विषयवस्तुका लागि धन सङ्ग्रह गर्ने प्रयत्न भयो भन्ने भावले नबुझियोस् कसैले पनि। यसलाई म एकदम प्रष्ट शब्दमा भन्न चाहन्छु, यदि यज्ञ सम्पन्न गरिसकेपछि अमृत स्वरूप केही शेष रह्यो, यज्ञ शेष केही रहेछ भने त्यो शेषलाई प्रयोग गर्ने कहाँ हो भन्ने कुरा मात्रै मैले भने। यसमा गुरुका प्रकाशित भएका, अप्रकाशित भएका, श्रव्यमा मात्रै रहेका कुनै क्यास्केटका रेकर्डहरू रहेका छन्, तिनीहरूलाई समेत पुस्तकका रूपमा हामीले प्रकाशित गर्नुपर्ने आवश्यकता छ र एउटा अनुसन्धान, एउटा शोध नै गर्न शोधशालाको आवश्यकता छ। त्यसको सुरुवात बागेश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ आश्रमले पनि गरेको छ, बृहत आध्यात्मिक परिषदले गरेको छ, अनेक अनेक गुरुका अनन्य भक्त राष्ट्रवादी व्यक्तिहरू सनातनीहरूले पनि गरेका होलान्। तिनीहरूलाई एक ठाउँमा आउनका लागि त्यो बचेको यज्ञ शेष सदुपयोग होस् भन्ने हाम्रो एउटा कामना रहेको छ। त्यस्तै गरी गोरखनाथ भगवानको बीज मन्त्रद्वारा कोटि हवन सायद सम्भवतः मैले चाहिँ नेपालमा सुनेको छैन। गुरुले 129वटा कोटि होम यज्ञ लगाउँदाखेरि पनि उहाँले गायत्री ब्रह्म गायत्री मन्त्रद्वारा कोटि हवन यज्ञ लगाउनु भएको थियो र त्यसपछि शिवयागहरू गर्नुभएको थियो, अनेक लक्ष्य हवन गर्नुभएको थियो, अनेक सम्मेलनहरू थियो। त्यसमा गोरखनाथ भगवानको बीज मन्त्रद्वारा कोटि हवन भएको थिएन। गुरुदेवले आफ्नो जीवनको त्यो समयमा पुग्दाखेरि नेपालको राष्ट्रको रक्षाका लागि, नेपालीहरूको स्वाभिमानको रक्षाका लागि, नेपालको सनातन संस्कृतिको रक्षाका लागि यो सङ्कल्प लिनुभएको हो। र यसमा हामीहरूले एउटा पुस्तक प्रकाशनको कुरा छ र अर्को जहाँ यज्ञ हुन्छ त्यो तीर्थ हुन्छ र गोरखनाथ भगवानकै बीज मन्त्रलाई कोटि होमन हुने भइसकेका कारणले गर्दा भगवानले, गोरखनाथ भगवानले हामीलाई त्यो शक्ति प्रदान गर्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। एउटा गोरखनाथ भगवानको नेपाली शिलाद्वारा बनेको गोरखनाथको एउटा मन्दिर बनाउने भन्ने कुरा योगी श्रीनाथ गुरुले पनि मलाई योभन्दा अगाडि चाहना व्यक्त गर्नुभएको थियो।
त्यो उहीँ हुन्छ कि यता काठमाडौँ?
त्यही स्थलमा जहाँ कोटिहोम हुन्छ त्यही स्थलमा हुन आवश्यक हुन्छ।
त्यस्तो साह्रै राम्रो।
एउटा त्यो गुरुदेवको त्यो सदीक्षालाई पनि हामीले यदि यज्ञ शेष रहेको खण्डमा सदुपयोग गर्न सक्यौँ। नेपालको प्राचीन मन्दिरहरूमध्येको एउटा मन्दिर हो बागेश्वरी माता बागेश्वरीको मन्दिर, जुन स्थानमा महारामायण योग वशिष्ठ गुरुले त्यहाँ त्यो ठाउँमा लगेर राम लक्ष्मणलाई दिनुभएको थियो भन्ने हामीले मान्यता र त्यो पौराणिक आधारहरू हामीहरूसँग छन्। त्यो बागेश्वरी माताको मन्दिरलाई एउटा दिव्य काष्ठकलाको मन्दिरका रूपमा त्यहाँ स्थापित भइदिए हुन्थ्यो भन्ने हाम्रो चाहना रहेको छ। अब यी सबै चाहनाहरू भगवान्ले पुरा गर्ने हो, हामीले पुरा गर्ने होइन। हामीले चाहिँ यो यज्ञलाई हामीले प्रारम्भ गर्ने र यज्ञको पूर्णाहुति गर्ने चाहिँ हामीहरूको प्रथम कर्तव्य हो अहिलेको। यदि तर यज्ञ शेष रह्यो भने के होला भन्न कसैले चिन्ता लिनुपर्ने छैन। त्यत्रो प्राकृतिक उपचार केन्द्र छ नेपालभरिबाट, जसले पनि गएर त्यहाँ प्राकृतिक उपचार चाहिँ लिन सक्ने त्यस्तो योग्य स्थलका रूपमा त्यो स्थापित भएको छ योगी नारायणनाथ गुरुको तपस्याको तपशक्तिका कारणले गर्दा। यतापट्टि गौशालाहरू स्थानीय प्रजातिका गाई हेर्नलाई अहिले नेपालकै केन्द्रबिन्दु चितवनको नारायणगढ बजारकै समीपमा रहेको यो बागेश्वरी माताको यो परिसरमा, धाम परिसरमा त्यहाँ रहेका छन्। त्यस्तै गुरुकुलहरू मैले अघि नै यहाँहरूलाई व्यक्त गरेँ, सबै जात जातिका व्यक्तिहरूले पढ्न पाउने गुरुकुल। अब पूर्वीय संस्कृति पढ्नका लागि ब्राह्मण मात्रै हुन आवश्यक छैन, जुन शास्त्रमा वेदमा उल्लेखित छ त्यो अनुसार सम्पूर्ण जात जातिका व्यक्तिहरूले, सन्तानहरूले त्यहाँ आफूले यो गुरुकुलीय शिक्षाहरू प्राप्त गर्न सक्नुहुन्छ, पूर्वीय संस्कृति पढ्न पाउने वातावरण छ। त्यही भएर यो समग्र सर्वाङ्गीण विकासका लागि त्यहाँ रहेको यज्ञ शेष रह्यो भने जति भए पनि त्यहाँ यहाँहरूले सनातनीहरूले दान गर्नुभएको दानको सदुपयोग हुन्छ।
ठिक। अब चाहिँ मूल प्रश्न के आउँछ भने एकातिर हवन हुन्छ होइन, हवन सँगसँगै फेरि सन्त सम्मेलन अथवा सत्सङ्ग कार्यक्रम, भागवत वाचन पनि हुन्छ होला।
हजुर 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 हजुर, वाचन हो अवश्य
सायद भारतबाट नेपालबाट विभिन्न गुरुहरू पनि आउनुहुन्छ होला, त्यो कुरा के छ?
होला। यसमा कस्तो छ भने यो कोटिहोम महायज्ञ, यो जुन कोटिहोम महायज्ञको विषय छ, यो विषयमा जुन कथा व्यासहरू, कथावाचकहरू आउने भन्ने विषयवस्तु छ, हामीले ब्रोसरमा प्रष्ट रूपमा उल्लेख गरेका छौँ।
हजुर, ठिक छ, ठिक छ।
यसका लागि आचार्य परशुराम पाण्डे हुनुहुन्छ, जो एउटा साधक हो, यहाँले अघि प्रसङ्गमा ल्याउनु भएको थियो कस्ता व्यक्तिहरू त्यहाँ आउँछन् कथा व्यास भन्न, र उहाँले आफै हिमवत खण्डदेखि लिएर सबै पुराणहरू वाचन गर्न सक्ने अध्ययन गरेको व्यक्ति। योभन्दा अगाडिको कोटिहोम यज्ञमा पनि हामीले उहाँलाई व्यासका रूपमा राखेका थियौँ, परशुराम पाण्डे।
परशुराम, हजुर,
उहाँ त्यति चर्चित हुनुहुन्न, किनभने उहाँलाई चर्चा परिचर्चाको कुनै उहाँलाई कुनै अपेक्षा छैन।
ठिक
र यसमा रहनुभएका अन्य व्यक्तिहरू पनि हुनुहुन्छ, जस्तो यज्ञ आचार्य नारायण प्रसाद पोखरेल गुरु हुनुहुन्छ। उहाँ योभन्दा अगाडि चारवटा कोटिहोम महायज्ञ योगी नरहरिनाथ गुरुकै उहाँले लगाएको सङ्कल्प गरेकै यज्ञमा चारवटा यज्ञमा उहाँ यज्ञ आचार्यको भूमिका निर्वाह गरिसक्नुभएका व्यक्ति आचार्य नारायण प्रसाद पोखरेलज्यू ज्योतिष पण्डित हुनुहुन्छ, वयोवृद्ध हुनुहुन्छ उहाँ।
ठिक,
त्यस्तै उहाँले त्यसपछि पनि कैयौँ अतिरुद्रीहरूमा यज्ञ आचार्य भइसक्नु भएको छ। र योभन्दा अगाडि गण्डकीको किनारमा भएको कोटिहोम यज्ञ जुन हामीहरूले सञ्चालन गरेका थियौँ 79 सालको, त्यसमा पनि यज्ञ आचार्यको रूपमा उहाँले भूमिका निर्वाह गरिसक्नु भएको छ। र यस्ता व्यक्तिहरू जसलाई कुनै दक्षिणाको कुनै निर्धारण छैन, कुनै सम्मानको कुनै अपेक्षा छैन, कुनै चिज यज्ञमा आफै दान गर्ने यस्ता खालका व्यक्तिहरू यज्ञका मुख्य व्यास मुख्य आचार्यका रूपमा हामीसँग रहिदिनु भएको छ। यो अब श्रीनाथ गुरु जसलाई कुनै पनि चिजको अपेक्षा छैन, उहाँलाई न मान न सम्मान न कुनै चिज, वास्तविक रूपमा नरहरिनाथ गुरुको एउटा शिष्यका रूपमा उहाँले आफूलाई स्थापित गरिसक्नु भएको छ, हाम्रो मानसपटलमा राखिसक्नु भएको छ। उहाँलाई कसैले केही सम्मान गर्नु पर्दैन, कसैले दक्षिणा दिन पर्दैन, उहाँलाई केही पनि चिजको अन्य चिज बाहिरी चिजहरूको अपेक्षा छैन। बस गौ सेवा, लामो समय एउटा गाईको गोठालो भएर बस्नुभयो। म त एक प्रकारले उहाँलाई गाईको गोठालो भनेर बेला बेलामा मैले गुरुको आडामा बस्दा ठट्यौली पनि गर्ने गर्छु उहाँलाई खुसी लाग्छ त्यो भन्दाखेरि। र म पनि भगवान्को कृपाले लामो समय घरमै सही, गृहस्थमै सही, लामो समय गाईको गोठालो बन्न पाएको थिएँ, मलाई पनि खुसी लाग्छ श्रीनाथ गुरुसँग हिँड्दा। यस्ता व्यक्तिहरू यसमा जोडिनु भएको छ। सन्त समाजका तमाम व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू जानुहुन्छ, प्रत्येक दिन जाने आशीर्वाद दिने, करिब हामीले ब्रोसरमै 50-60 जनाभन्दा बढी हुनुहुन्छ। भारतबाट पनि कैयौँ सन्त महन्तहरू आउनुहुन्छ। तर यो यज्ञमा हामीहरूले अहिले प्रश्न के पार्न चाहन्छौँ भने कसैलाई पनि हामीले विशेष सम्मान गर्न सक्दैनौँ। एउटा रुद्राक्षको मालाले सम्मान गर्ने हो, त्यसमा सामान्य भक्तले प्राप्त गर्ने पनि रुद्राक्षको माला हो, सन्त महाराजहरूले प्राप्त गर्ने पनि त्यही हो। कुनै पनि व्यक्तिलाई हामीले होटल बुकिङ गरेर राख्न सक्दैनौँ, किनभने यो जोगीको यज्ञ हो। योगी नरहरिनाथ गुरुले 129वटा कोटिहोम यज्ञ लगाउँदा कहिल्यै होटल बुक गर्नुभएको थिएन। जुन सन्त महाराजहरू आउनुहुन्छ उहाँलाई हामीले यज्ञ स्थलमै खाने बस्नेको व्यवस्था हामीले गर्ने हो। त्यहीँ आउनुहुन्छ, हामीले जे सक्छौँ उहाँहरूलाई सम्मान गर्ने हो, जे सक्छौँ हामीले विदाई गर्ने हो। द्रव्यले हामीले विदाई गर्न सक्दैनौँ। यो राष्ट्रको लागि समर्पित यज्ञ हो, राष्ट्रगुरु योगी नरहरिनाथ गुरुको सङ्कल्पको यज्ञ हो। यसमा कसैले पनि कुनै चिज ब्राह्मणहरूलाई उहाँहरूको वृत्ति छ, ब्राह्मणलाई दक्षिणा दिनु अनिवार्य छ, यज्ञको विधि हो। त्यस कारणले हामीले ब्राह्मणहरूलाई दक्षिणा हामीले अवश्य पनि हामीले यथोचित ब्राह्मणलाई दक्षिणाको व्यवस्था हामीले गर्छौँ। तर यसमा अतिरिक्त खर्च हाम्रा होटलका खर्च अथवा सेक्युरिटी गार्डका खर्च, ती विविध खर्चहरू हामीहरूका कतै केही छैनन्। त्यसै कारणले यो जोगी यज्ञ हो, यो वास्तवमा जोगीको सङ्कल्प हो र वास्तवमा जोगी पाराले गर्ने यज्ञ हो। यसमा यहाँहरूलाई सबै व्यक्ति नडराइकन निडर भएर त्यहाँ जाने हो भने त मलाई समातेर यति हजार रुपियाँ दान दिन गर्न लगाउलान्। दान प्रत्येक सनातनीहरूले दशांश दान गर्ने हाम्रो विधि छ, तर तपाईँको इच्छा अनुसार, तपाईँको मर्म अनुसार, तपाईँको खुबी अनुसार, तपाईँको भावना अनुसार, तपाईँले भगवानबाट प्राप्त गर्न खोजेको कामना अनुसार तपाईँहरूले आफ्नो क्षमता अनुसार दान गर्ने हो। तपाईँहरूले कुनै दान दबावमा दान गर्ने होइन, कसैलाई हौस्याएर दान लिन हुँदैन, कसैलाई क्रोधमा ल्याएर क्रोधमा आएका बेलामा श्राप दिन हुँदैन। यस्ता यस्ता चिजहरू हाम्रो शास्त्रमा उल्लेखित छन्। तर अहिले हात्ती चढाएर दान मागिन्छ, हेलिकप्टर चढाएर दान मागिन्छ। यसले दान लिनेलाई र दान लिनेको परम्परालाई, दान लिनेका कुल पितृलाई समेत अहित गर्छ।
ठिक छ, साह्रै
त्यस कारणले दान यहाँहरू सावधानीपूर्वक दान गर्नुहोला, यज्ञमा आउनुहोला, यज्ञमा आउने हो। सबैलाई आह्वान गर्नका लागि आज हामी यहाँहरूसँग अगाडि प्रस्तुत भएका हौँ।
बिल्कुल साह्रै सुन्दर। सटिकमा चाहिँ हामीले यो जानकारी दिइसक्यौँ। अन्तमा चाहिँ हजुर आफै चाहिँ कसरी यो अभियानमा जोडिनु भयो, थोरै आफ्नो बारेमा, र योगीजीसँग पनि हजुर भेटिनु भएको छ कि छैन, थोरै आफ्नो बारेमा बताउनुहोस्।
भगवानको कृपाले गुरुको दर्शन पाउनेसम्म पाइयो, धेरै लामो सङ्गत हामीले गर्न पाइएन। तर वास्तवमा म 2064 सालबाट सनातन संस्कृति संरक्षणका लागि, मूल रूपमा हिन्दू राष्ट्रका लागि भनेर हामी सङ्कल्पित भएर हामी यात्रामा हिँडेको हो। धेरै धेरै कार्यहरू गरियो। यसमा अब मूल कार्य भनेको मेचीदेखि महाकालीसम्म बनकालीदेखिबाट एउटा मोटरसाइकल यात्रा हामीले मेची महाकालीको र्याली गरेका थियौँ।
त्यसपछिबाट अनेक अनेक सभाहरू हामीले गऱ्यौँ। अनि अब नेपालमा धर्मनिरपेक्ष लेखेको संविधान जारी नै हुन्छ भन्ने जस्तो हामीले खबर पाइसकेपछि हामीसँग केही विकल्प थिएन। सनातनीहरू पनि विभिन्न क्षेत्रमा विभिन्न ब्यानर बनाएर आफ्ना आफ्ना पाराले कार्य गरिरहेका थिए। हामीले एउटै कार्यक्रम, कमसेकम कार्यक्रम एउटा गरौँ, ब्यानर जेसुकै भए पनि भन्ने प्रयत्न गऱ्यौँ। त्यसपछि टिकापुर लगायतका सुर्खेतका विभिन्न खालका विभत्स घटनाहरूपछि हामीले त्यो परिस्थिति सिर्जना भई रहेन। नरहिसकेपछि हामीले काठमाडौँको टुँडीखेलमा 17 दिनसम्म, भन्न त हामी धेरै युवाहरू बस्ने भनेका थियौँ, तर अन्तिम समयमा विविध विषयवस्तुहरू रहँदा रहेछन्। हामी त आध्यात्मिक क्षेत्रमा एकनासै लागेका मान्छे, यो राजनीतिका कुराहरू हामी जान्दैनथ्यौँ, हामीलाई थाहा थिएन। टुँडीखेलमा 17 दिनको आमरण अनसन बसियो। त्यसलाई पनि दिनभरि स्थानीय जनप्रतिनिधि नभएको अवस्था थियो, सबै कर्मचारी प्रशासनले नगरपालिका चलाएको थियो। दिनभरि सबै अधिकृतहरू, सबै व्यक्तिहरूसँग बसेर हामीले अनसनका लागि टुँडीखेल माग्यौँ। त्यो टुँडीखेल फेरि नदिने भन्ने निर्णय हामीले बेलुका साँझ 7 बजे पाएपछि राजनीतिक पृष्ठभूमि चाहे जेसुकै भए पनि हिन्दू राष्ट्रको लागि लाग्नुभएका अब अहिले उहाँ स्वर्गवास पनि भइसकेको छ। खुमबहादुर खड्काज्यूलाई मैले फोन गरेँ, बुवा हामी त अनसन बस्न पनि नपाउने भयौँ भनेर भनिसकेपछि उहाँले त्यही टुँडीखेलमा अनसन बस्ने वातावरण सिर्जना गरिदिनु भएको थियो र हामी 17 दिन आमरण अनसन बस्यौँ। त्यसपछि अनेक कार्यहरू गर्दै गर्दै चितवनमा पनि हामीले 7 दिन आमरण अनसन बस्न परेको थियो, गण्डकी नारायण घाटको निर्माणका लागि भनेर। त्यसमा पनि केही राजनीतिहरू फेरि थपिएका छन्। यस्तै गरी निरन्तर रूपमा सन्तहरूसँग सँगसँगै
हजुर कुनै गुरुबाट दीक्षित हुनुहुन्छ?
म छैन, म परमानन्द सरस्वती गुरुको सबैभन्दा नजिकमा काखमा हुर्केको मान्छे हो, जुन मध्य नेपालमा समाजसेवालाई
ए हो। परमानन्द गुरुसँग कसरी काखमा हुर्किने अवसर भयो? हजुर बागलुङको हो?
जन्मका कारणले हो।
ए
उहाँको र मेरो जन्मस्थान एउटै हो, मेरो बुवाहरूको, हजुरबुवाहरूको।
ए
त्यसपछि चितवन भरतपुरमा म जन्मेँ। चितवनमा पनि गुरु आइराख्नुहुन्थ्यो र हामीसँगै हुनुहुन्थ्यो सधैँभरि, कि हामी बाल्यकालभरि।
हजुरको चाहिँ घर चाहिँ चितवन?
मेरो अहिले घर चाहिँ चितवन मेरो।
हजुर।
अनि त्यसपछि अब यिनै हिन्दू राष्ट्रका विषयवस्तुहरूका विषयमा हिँड्दै गर्दा श्रीनाथ गुरुसँग, बलभद्र गुरुहरूसँग, अन्य गुरुहरूसँग, बेग्र वेदनाथ गुरुहरू लगायत नाथ परम्पराका गुरुहरू, सन्त समाजका गुरुहरू, सबै सबै गुरुहरूसँग म नजिक हुन पाएँ, किनभने हामीले राष्ट्रिय स्तरमै अनेक कार्यहरू गरेका थियौँ। यही सिलसिलामा चाहिँ अब गुरुले एउटा कोटिहोम यज्ञ योभन्दा अगाडि जुन गण्डकीको किनारमा गरेको देखेर होला 3-4 चोटि निरीक्षण गर्नुभएको थियो, जानुभएको थियो। हामीले त हाम्रो संरक्षक हुनुहुन्थ्यो, किन आइराख्नुभयो भन्ने कुरो त भएन, तर गुरु बारम्बार त्यसरी आइदिइराख्दा हामीलाई बडा आनन्दको अनुभूति भइराखेको थियो। पछि उहाँले चाहिँ त्यही देखेर होला अब यो पनि नरहरिनाथ गुरुकै पाराले हामीले त्यो यज्ञ गरेका कारणले गर्दा यो यज्ञको संयोजन गर्नका लागि मलाई गुरुले आदेश दिनुभयो। र यो आदेश मैले अघि भनिहालेँ, त्यस्ता राष्ट्रगुरु योगी नरहरिनाथ गुरुको सङ्कल्प, यस्ता एउटा सन्त, विरक्त सन्तको चाहिँ आदेश मेरो लागि त यो साक्षात् भगवानको प्रसाद स्वरूप भयो। त्यसै कारणले पछिल्लो 13 महिनादेखि यो कोटिहोम यज्ञलाई सम्पन्न गराउनका लागि मैले आफ्नो प्रयत्न गरिराखेको छु।
साह्रै सुन्दर। हाम्रो यति मात्रै सदिच्छा छ कि भगवानको नाममा जुन यज्ञ हुँदैछ, भगवानको नाम लिएर गरिने कर्मबाट कुनै पनि एउटा व्यक्तिले चाहिँ फाइदा लिने भन्दा नि समग्र समाजको लागि, आध्यात्मिक उन्नतिको लागि, समाजमा शान्ति स्थापनाको लागि, धर्मको स्थापनाको लागि नै यो त्यो चिजको प्रयोग होस् र कोटिहोम जुन सत्सङ्कल्पबाट गरिँदैछ त्यो सङ्कल्प पुरा होस्, भगवानको कृपा होस्। अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तमा विषय कस्तो छ भन्नुहुन्छ भने अब हामी यज्ञको सङ्कल्पमा विश्वास गरेर यज्ञ गर्ने वैदिक अनुयायीहरू हो हामीहरू। त्यसै कारणले म त अझ थपेर तपाईँले भन्नुभएको विषयमा एउटा के कुरा थप्न मन लाग्छ मलाई भने, मन्दिर निर्माण गर्नका लागि, गौशाला सञ्चालन गर्नका लागि, आश्रम निर्माण गर्नका लागि पनि यज्ञ गर्न हुँदैन। यज्ञ त भगवानलाई खुसी बनाउनका लागि मात्र गर्नुपर्छ। र यज्ञ भगवान खुसी हुनुभयो भने यो मन्दिर सम्पन्न होस्, गौशाला सञ्चालन होस्, गुरुकुल सञ्चालन हुन् भनेर हामीले भगवानसँग कामना गर्ने हो। यति पैसा जम्मा भयो भने यज्ञ सफल भयो, यति पैसा यज्ञ भएन, जम्मा भएन भने यज्ञ असफल भयो भन्ने जुन भाषाहरू समाजमा हामीले सुन्छौँ, यो सनातन संस्कृतिको मूललाई नष्ट गर्नका लागि यस्ता शब्दहरू प्रयोग भएका हुन् भन्ने हामीले ठहर गरेका छौँ, चिन्तन गरेको होइन, यो ठहर हो हाम्रो। कुनै पनि गुरुहरूलाई पनि हामी सादर अनुरोध गर्न चाहन्छौँ, नेपालमा भएका सम्पूर्ण सन्तहरू, विश्वमा भएका सनातन अनुयायीहरूलाई अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले कुनै पनि कार्य गर्नका लागि भनेर सङ्कल्प भगवान्सँग गर्नुहुन्छ भने गर्नुहोस्, होइन भने धन सङ्कलनका लागि तपाईँले यज्ञ गर्नुहुन्छ भने तपाईँ त नर्कको भागीदार हुनुहुन्छ, समग्र सनातनीहरूलाई पनि नर्कका भागीदार बनाउनु भएको छ। कृपा गर्नुहोस्, माफ गर्नुहोस्, सनातन संस्कृतिको रक्षाका लागि यो कार्य नगरिदिनुहोस्। भगवान्सँग विश्वास गर्ने हो हामीहरूले। त्यस कारणले यहाँले जुन चासो व्यक्त गर्नुभयो, चिन्ता व्यक्त गर्नुभयो, यज्ञ यज्ञका रूपमा रहोस्। हाम्रो पनि अन्तिमसम्म हामीहरूको यसमा कोसिस छ। यसमा यज्ञका अनुष्ठानका अन्य विषयवस्तुहरू त मैले अहिलेसम्म उठाउनै पाएको थिइनँ, जस्तो 1.25 करोड बत्ती प्रज्वलन गर्ने विषयवस्तुहरू छन्। त्यस्तै गरी यसमा अतिरुद्री पनि यज्ञ यससँगै जोडिएको छ, भोले बाबाको यज्ञसँगैको यज्ञ हो। सहस्रचण्डी बागेश्वरी माताको विग्रह त्यहाँ रहेका छन्। प्राचीनभन्दा पनि प्राचीन सेन राजाहरूका पालामा स्थापना भएको मन्दिर हो। त्यो मन्दिरमा हामीले सहस्रचण्डी पनि हामीहरूले पाठ गर्दैछौँ। त्यसपछि अनेक अनेक पुराणहरू, पाञ्चायन भगवानका विग्रहहरू त्यहाँ रहेका छन्। ती पाञ्चायन भगवानका पाँचवटै भगवानका चाहिँ पुराणहरू त्यहाँ लाग्दैछन्, तिनको पाठ पारायण हुँदैछ। त्यस्तै गरी हिमवत खण्ड गुरुले जुन सङ्ग्रह जीवन खपाएर जुन जहाँ रवि पुग्दैनन् त्यहाँ कवि पुग्छन् भन्ने हामीले सुने जस्तै गरेर त्यहाँ हाम्रा योगी पुग्नु भएको थियो। त्यहाँबाट सङ्कलन गरेको हिमवत खण्डको प्रवचन गर्नु छ, गौकथा गर्नु छ, शिखरिणी यात्राका बारेमा चर्चा गर्नु छ। समग्र समाजलाई कसरी सनातन संस्कृति संरक्षण गर्ने हो, कसरी सनातन संस्कृति संरक्षण गर्नलाई हाम्रो शरीर र हाम्रो यो जीवनको समयलाई सदुपयोग गर्न सक्ने छ भनेर हाम्रा यी मञ्चहरूले, हाम्रा अनेक कार्यहरूले त्यसलाई चाहिँ मार्ग प्रशस्त गर्नका लागि हामीले बाध्य एउटा माध्यम बनाउन हामी एउटा प्रयास गर्नु छ। गुरुका बारेमा, योगी नरहरिनाथ गुरुका बारेमा हामीले गाइनेका गीतहरू, नेपालको जुन गन्धर्व गीत छ, गन्धर्व गीत नेपालको सबैभन्दा लोकप्रिय गीत छ, त्यसको माध्यमबाट हामीहरूले चाहिँ गुरुका बारेमा, गुरुको जीवनीका बारेमा, गुरुका कर्मका बारेमा हामीहरूले यो समाजलाई हामीले प्रत्यक्ष प्रतियोगिता मार्फत हामीले अगाडि ल्याएर यी विषयवस्तुलाई लामो कालजयी परिस्थितिमा रहून् भन्ने अपेक्षाका साथ त्यो गर्दैछौँ। त्यस्तै गरी गुरुका बारेमा निबन्ध प्रतियोगिता हुँदैछ, हामीले उपहार पुरस्कार राशिसहित हामीले निबन्ध प्रतियोगिताहरू यसमा गर्दैछौँ। कविता प्रतियोगिता गुरु, राष्ट्र, गोरखनाथ भगवान र नेपाल र नेपालीका बारेमा हामीले कविता, निबन्ध यस्ता गीतहरू छन्। अहिलेका बालबच्चाहरूले फेरी लगाउने भनेको के हो, कान्चेरेका जोगीहरूले के गर्छन् भन्ने बारेमा समेत थाहा छैन। त्यो परिस्थितिको अब अन्त्य होस् भनेर यही कोटिहोम महायज्ञमा हामीहरूले नेपालमा भएका नाथहरूबाट नवनाथ, नौजना नाथ अथवा 13 नाथ, कति नाथ हुन्छ त्यति नाथहरूबाट हामीले प्रत्यक्ष प्रसारण नेपालभरिका मिडियालाई आह्वान गरेर हामीहरूले त्यो फेरी लगाएका सम्पूर्ण यो फेरी लगाउने मन्त्रहरूद्वारा हामीले ती कार्यक्रम हामीले त्यो यज्ञ स्थलमा हामीले सम्पन्न सञ्चालन गर्नेछौँ, जसको प्रत्यक्ष रूपमा यहाँहरूले आफ्ना घर घरमा, देशमा विदेशमा बसेर यहाँहरूले त्यो कसरी फेरी लगाउने परम्परा के हो, फेरी भनेको के हो, किन नेपालमा लागिन्छ र यो अनिष्टबाट बचाउनका लागि यो परम्पराको के आवश्यकता छ भन्ने बारेमा पनि हाम्रा बालबच्चाहरूले समेत बुझ्ने गरी हामीले त्यो कार्यक्रम गर्नु छ। आदि आदि यस्ता अनेक अनेक कार्यहरू छन्। नेपालमा भएका अनेक विद्वानहरूले गुरुका बारेमा के बुझ्नुभएको थियो, के देख्नुभएको थियो, यसलाई हामीले स्मारिकाका रूपमा उहाँका विचारहरूलाई समेटेर हामीले स्मारिका प्रकाशन गर्न छ। यो यज्ञ एउटा कोटि हवन मात्रै यज्ञ एउटा होइन। यो यज्ञमा हामीले गर्नुपर्ने कार्यहरू धेरै छन्, सम्पन्न गर्ने र गर्न चाहेका इच्छाहरू धेरै छन्, तर हामीसँग कति सामर्थ्य छ, कति सामर्थ्य छैन हामीलाई थाहा छैन। यो सबै गोरखनाथ भगवानसँग योगी नरहरिनाथ गुरु पक्का पनि कहीँ बसेर हेरिराख्नु भएको छ र हामीलाई खटाइराख्नु भएको छ। उहाँबाट त्यो निर्देशन प्राप्त हुनेछ, आदेश प्राप्त हुनेछ, शक्ति प्राप्त हुनेछ। 33 कोटी देवताहरूले हामीहरूलाई यो मार्गलाई हामीबाट कहीँ कमी कमजोरी भए हामीहरूलाई सुधार गर्ने त्यो बुद्धि प्रदान गर्नुहुनेछ भन्ने अपेक्षा छ। र अन्त्यमा यो यज्ञमा मैले भन्नुपर्ने कुरा, नछुटाउनु पर्ने कुरा भनेको चाहिँ के हो भने यो यज्ञ राजा महाराजाले होइन, गुरु राष्ट्रगुरु योगी नरहरिनाथले राजा महाराजाको कर्म जुन समाजलाई अर्पण गर्नुभएको थियो, त्यो समाजलाई अर्पण गरेको जुन कार्य हो, त्यो कार्य अनुसार तपाईँ हामी सबैले आफ्ना आफ्ना ठाउँबाट बसेर आफ्नो आफ्नो प्रकारले प्रचार प्रसार गर्ने हो। कति साथीहरूले यी श्रव्य दृश्यहरूलाई, यी कोटिहोम यज्ञका यी हाम्रा अनेक अनेक हामीले प्रयत्न गरेका जुन साधन सामर्थ्य सामग्रीहरू छन् यिनलाई सेयर गर्नुहुन्छ र गोरखनाथ भगवान र नरहरिनाथ गुरुमाथि अर्पण गर्नुहुन्छ, हामीलाई थाहा छैन। तर हामी आह्वान गर्छौँ यज्ञमा तपाईँ सबैजना आउनुहोस्, आइदिनुहोस् होइन, तपाईँहरू आउनुहोस्, किनभने यो राष्ट्र निर्माण गर्नका लागि र यो राष्ट्रको रक्षा गर्नका लागि जति योगी नरहरिनाथ गुरुले कार्य गर्नुभएको थियो त्यति नै अधिकार, त्यति नै दायित्व, त्यत्तिकै कर्तव्य हामी प्रत्येक नेपालीको र प्रत्येक सनातनीको। र यसमा अर्को एउटा विषय के जोडिएको छ भने नेपालमा भएका विभिन्न जात जाति र सनातनीहरूलाई जुन फुटाउने प्रयत्न भएको छ, यसैका लागि त नेपाल भरि भ्रमण गर्नुभएको थियो, हिमवत खण्ड जस्तो रचना सार्वजनिक गर्नुभएको थियो। एउटा क्षेत्रीको कुलमा भारद्वाज गोत्रमा उत्पन्न जन्मिएको एउटा योगी 8 वर्षमा व्रतबन्ध गरेर 11-12 वर्षमा उहाँले क्षिप्रनाथ योगी गुरुबाट दीक्षा लिएपछि सारा जीवन उहाँलाई संसारको सबै खालको सुख र वैभवका लागि प्रस्ताव गरिएको थियो, सबै त्याग गर्नुभयो। एउटा त्यागको मूर्ति, नेपालको एउटा ऋषि, पछिल्लो समयको ऋषि, हामीले कति उहाँलाई सम्मान गर्न सकेका छौँ, सकेका छैनौँ, उहाँलाई स्मरण गर्न सकेका छौँ, सकेका छैनौँ, उहाँको ज्ञान लिन सकेका छौँ, सकेका छैनौँ। यो विषय आफ्नो विषय भयो, नसकेकाले सक्नु पर्यो, सक्नका लागि प्रयत्न गर्नु पर्यो। र त्यो प्रयत्न सँगसँगै गुरुले देखाएको बाटोमा हिँड्नका लागि पनि मैले गुरुलाई चिनेको थिएँ, गुरुसँग मेरो भेटघाट भएको थियो, गुरुले मलाई यस्तो भन्नुभएको थियो भन्ने होइन। यो कोटिहोम यज्ञमा यदि हवन मात्रैको कुरा हुन्थ्यो भने तैपनि तपाईँहरूले के भन्नुभयो भन्ने हामीले कुरा निकाल्थ्यौँ होला, तर यो हवन मात्रै होइन, यो यज्ञमा साक्षात् नरहरिनाथ गुरुलाई प्रकट गराउनु छ। प्रकट गराउनका लागि प्रत्येक भक्तहरूले बराबर दायित्वका साथ यज्ञमा समर्पित भावले लाग्नु छ। मेरो हार्दिक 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 अनुरोध सबैलाई यही हो, आउनुहोस्, गाई गङ्गा गोत्रको रक्षा गर्ने, गायत्री यसको रक्षा गर्ने कार्य हामीलाई गुरु योगी नरहरिनाथ गुरुले हामीलाई जिम्मा लगाएर आज समाधिस्थ हुनुभएको छ।
गायत्री,
उहाँका उत्तराधिकारीहरू हामीहरूसँग हुनुहुन्छ, हामी साथमा हुनुहुन्छ। नेपालभरिका सन्तहरू, समग्र सन्त समाज हामीसँग जोडिएको छ। यो यज्ञ सामान्य यज्ञ होइन, यो यज्ञ असामान्य यज्ञ बनाउनु छ। यो यज्ञलाई पूर्ण वैदिक यज्ञ बनाउनका लागि तपाईँहरूबाट एउटा आशीर्वाद, एउटा सद्भाव राखिदिनु होला, यही कामना गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
ओम तत्सत, ओम तत्सत, ओम तत्सत।
पुनश्च खालि यति मात्रै भन्न चाहन्छु कि योगी नरहरिनाथ आश्रम, देवद्वार, बागेश्वरी, भरतपुर नगरपालिका 1, देवघाट धाम, यहाँ नै कार्यक्रम हुँदैछ। यो सबैलाई सजिलोसँग जान्नको लागि हामी काठमाडौँबाट चाहिँ चितवन जाँदै गर्दा, नारायणघाट जाँदै गर्दा दाहिनेतिर देवघाटको गेट देखिन्छ, त्यहाँबाट भित्र प्रवेश गरिसकेपछि हजुर यहाँ पुग्न सक्नुहुन्छ। सजिलो छ पुग्नको लागि। त्यति बेला जाँदा त त्यहाँ ब्यानरहरू हुनेछन्, सबै कुरा हुनेछ। हजुर नजिक हुनुहुन्छ, टाढा हुनुहुन्छ, कहाँ छ हजुरको अब अवस्था कस्तो छ, सम्भव भएसम्म यहाँ उपस्थित भएर यो विशेष कार्यक्रममा सहभागी हुनुहोला र यही कार्यक्रमको सफलताको पनि शुभकामना गर्न चाहन्छु हजुरलाई पनि।
धन्यवाद।
फेरि
स्वधर्म टेलिभिजनलाई पनि धन्यवाद। यहाँले गर्नुभएको जुन साधना छ स्वधर्म संरक्षणका लागि, त्यसका लागि पनि धेरै धेरै साधुवाद। समग्र सनातनीहरूको तर्फबाटै म यहाँलाई यो धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। हवस् त, कार्यक्रमबाट बिदा हुन्छौँ।
हस्, धन्यवाद।
नमस्कार।
अस्तु।
The Secrets of Life with Subas Agam.